ठ्याप ठ्याप गरेर जुन हाम्रो यो कपाल टाउकोमा यो हड्डीहरू जोडिने पुरिन्छ भन्छ नि, तालु पुरिने भनेर जुन हामीले बुझ्छौँ नि, त्यो भने भगवान्ले यतिदेखि यति महिनामा यो तालु पुरिन्छ, यो हड्डी दुइटा जोडिन्छ, यतिबाट यति साइडको जोडिन्छ, त्यो एकदमै तय गरेरै पठाएको हुन्छ, त्यो साइन्सले ब्याकअप गरे हुन्छ। त्यो थप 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 गर्दैमा त्यो तालु पुरिने हो अथवा नपुरिने हुँदैन। अनि अर्को प्राय गरेर 9 महिनासम्म चाहिँ यो आमाको हर्मोन्सहरू बच्चाहरूमा हुन्छ कि मटर्नल हर्मोन्स भन्छ। सो त्यसले गरेर यो क्रेडल क्याप अथवा यो कपालको अघिल्लो भागमा त्यो चायाहरू बुक्वा भन्छौँ होइन, सो त्यो भइरहन्छ, 9 महिनामा आफै जान्छ कि। तर तिनीहरूमा पनि केही गरी सुपर एडेड यो फङ्गल इन्फेक्सन भयो, त्यही ट्याप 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 गरेर तेल हालिदियो, त्यसको माथि फेरि जाडो हुन्छ भनेर एउटा भित्री टोपी, त्यसको माथि माकले टोपी, त्यो टोपीमाथि टोपी लाएर राखिदियो भने चाहिँ एकदमै उल्टा काम हुन्छ कि। त्यो चाहिँ सङ्क्रमित रोग त्यही फङ्गसको लागि, सङ्क्रमणको लागि त्यही एकदमै मिल्दोजुल्दो वातावरण बनाएर राखिदिएको भएर त्यो पनि न टाउको पुरिनुमा त्यो तेल ठ्याप ठ्यापको रोल छ, ओर त्यो कपालमा तेल हालिदिएर त्यो झन् चाया बढाइदियो भने अर्को समस्या निक्लिन सक्छ कि।